भारतका विभिन्न ठाउँमा कमाउन गएका नेपालीहरू दशैं तिहार मनाउन घर फर्किने क्रम केही दिन यता ह्वात्तै बढेको छ। रोजगारीका लागि सुदूरपश्चिम, कर्णाली र प्रदेश 5 का विभिन्न जिल्लाबाट भारत गएका नेपालीहरू नेपालगञ्जको जमुना नाकाबाट लस्कर नै लागेर घर फर्किरहेका छन्। कमाएर चाडपर्व मनाउन घर फर्किने नेपालीहरूको सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय बाँकेले नाकामा सुरक्षा व्यवस्था कडा समेत बनाएको छ। कमाएर फर्किने क्रममा भारतको रुपैडिया तथा नेपालगञ्जमा नेपालीहरूलाई लुटिन र ठगिन नदिन सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ। इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज जयशिव ओलीले रुपैडियाको बस पार्कसम्मै नेपालीहरूको सुरक्षाको लागि नेपाली सुरक्षाकर्मीले निगरानी गर्ने जानकारी दिए। उनका अनुसार अहिलेसम्म कोही नेपाली लुटिएको र ठगिएको जानकारी नआएको बताए।
गर्दाखेरि लगभग बिहानदेखि बेलुकासम्म 1200-1500को हाराहारीमा फर्किने क्रम जारी छ। त्यस्तो हामी इन्डियन पुलिससँग, एसएसबीसँग पनि समन्वय गरेर काम गरिरहेका छौँ। उता पनि नागरिक सहायता कक्षको स्थापना गरेका छ। जस्तो कि उताबाट आउने कुनै पनि नेपाली नागरिकहरू जनताहरूलाई केही समस्या नहोस्, केही नहोस् भन्ने हिसाबले पनि उता नागरिक समन्वय सहायता कक्ष बनाएको छ। हामीले पनि यता नागरिक सहायता कक्ष बनाएका छौँ होइन। त्यसो अहिलेसम्म जस्तो लुटपाट भएर कोही लागु औषध, लागु पदार्थहरू, पेय पदार्थ, बिस्कुटमा केही मिसाएको खानेकुराहरू दिएर लुटेको भन्ने आएको छैन होइन। अहिलेसम्म सबै ठिकठाकै भइरहेछ, आउने जाने क्रम छ, राम्रै छ।
विगतका वर्षहरूमा ठगिने र लुटिने गरेको मात्र नभएर भारतीय प्रहरीले समेत दुख दिने गरेको गुनासो आउने गरेको थियो, तर अहिले त्यस्तो गुनासो आएको छैन। नेपाल प्रहरीले भारतीय प्रहरीसँग मिलेर घर फर्किने नेपालीहरूको सुरक्षाका लागि समन्वय गरेर अघि बढेको छ। प्रहरीले जमुना नाकामा यात्रु सहायता कक्ष स्थापना गरेको छ भने भारततर्फ पनि नागरिक सहायता कक्ष स्थापना गरिएको छ। आज भोलि दैनिक 2000 देखि 2500 जनासम्म भारतबाट चाडपर्व मनाउन घर नेपालीहरू फर्कने गर्दछन्। भारतबाट घर फर्किने नेपालीहरूले बस पार्कमा रिक्सावालाहरूले झोला खोसाखोस गर्ने समस्या रहे पनि अन्य शास्ति भने नभएको बताएका छन्। उनीहरूले भारतीय तथा नेपाली भूमिमा पहिले जस्तो समस्या झेल्नु नपरेको बताउँछन्।
आउँदाखेरि हामीलाई खास त्यस्तो समस्या केही पनि भएन, अहिलेसम्म राम्रै भयो।
समस्या त भइहाल्यो नि, यहाँ रुबेडियामा 3700 मान्छेले यहाँनिर तानातान गरिरहेको हुन्छ, जो कि नयाँ नयाँ बेहुलीलाई जाने खोज्छन् त्यस्तोहरू खोजिरहेको हुन्छ। पारी यहाँ रुबेडिया बस पार्कैमा होइन। अब लुटलुट गर्छ, अब कतिपयले अब भनौँ पैसा अब 10 भनेको ठाउँमा पहिला 10 भन्छ, पछि 50मा दिन्छ। अब त्यो समस्या भइरहेछ। अब गाडीमा पनि आज कतिपयले दोहोरो टिकट लगिदिए, ठिक छ, 10 रुपियाँ टिकट गाडीमा देखिरहेछ, उसले अब 50 रुपियाँ मागिरहेछ गाडीको कन्डक्टरले। अब त्यसको लागि अब खोइ केही बुझ्न सकिन्न हजुर। अब यति हो।
समस्या परेन, जहाँ गएँ राम्रै भयो भन, नराम्रो केही पनि भएन, राम्रै गरेर आइयो।
पनि उहाँको ठेवारोले राम्रै दिन्छ अब दियो हामीलाई, अनि बाटोमा पनि केही पनि भएन र राम्रो तरिकाले आइयो। अब यहाँ बोर्डरमा पनि अब पुछताछ भयो, बस कहाँदेखि आइयो भनेर पुछताछ गरे उहाँहरूले, इन्डियाको कर्मचारीले गर्नुभयो, अब बाँकी केही पनि भएन।
यस क्षेत्रका दाङ, कैलाली, डडेलधुरा, अछाम, बाँके, सल्यान, रुकुम, हुम्ला, जुम्ला लगायतका जिल्लाहरूका मानिसहरू रोजगारीका लागि नेपालगञ्जको जमुना र कञ्चनपुरको गड्डा चौकी नाका हुँदै भारत जाने गर्दछन्। नेपालमा रोजगारी सिर्जना नभएको भन्दै भारत पसेका बालबालिकादेखि वृद्ध वृद्धासम्म दशैं तिहार मनाउन घर फर्किने गरेका छन्। दशैं तिहारमा मिठो खाने, राम्रो लाउने आशाका साथ कमाउन भारत पुगेका नेपालीहरूलाई सरकारले ढुक्कसँग घरसँग पुग्ने वातावरण बनाउन जरुरी छ। बागेश्वरी समाचारका लागि क्यामेरामा रविन्द्र घिमिरेका साथ कृष्ण ओली, जमुना नाका, बाँके।